नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 3 को क्वेसन नम्बर 4 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको वृद्धि र ह्रास भन्ने पाठको जनसङ्ख्या वृद्धि दरबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइबहिनीहरूले जनसङ्ख्या वृद्धि दरसँग सम्बन्धित कुनै पनि क्वेसनहरू अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र तपाईहरु यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ हामी क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन प्रश्नहरूको हामीले कसरी उत्तर दिनुपर्छ त्यसको बारेमा हामी छलफल गरौँ। यहाँ क्वेसन नम्बर 4 मा एउटा गाउँपालिकाको अहिलेको जनसङ्ख्या दिएको छ जुन 5400 छ। उक्त गाउँपालिकामा प्रत्येक वर्ष 2% को दरले जनसङ्ख्या बढ्दै गएको छ। प्रत्येक वर्ष 2% को दरले जनसङ्ख्या बढ्दै गएको छ भन्नुको अर्थ यसपालि त्यो गाउँको जनसङ्ख्या 2% ले वृद्धि भयो भने आउँदो साल त्यो वृद्धि भएको जनसङ्ख्याको पनि 2% ले जनसङ्ख्या वृद्धि भएको छ भन्ने बुझिएको छ। अर्थात् यहाँ जुन यो जनसङ्ख्या वृद्धि दर दिएको छ यो चक्रीय वृद्धि दर हो। अर्थात् मैले प्रश्न नम्बर 1 को उत्तर भनिसकेँ। यहाँ दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वृद्धि दर हो भनेर लेखिसकेको छु, भनिसकेको छु। र हामीलाई क्वेसन नम्बर ए मा पनि प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वा साधारण कुन हो लेख्नुहोस् भनेर दिएको छ। त्यसैले यसको उत्तर प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय हो भनेर हामी लेख्न सक्छौँ। अब क्वेसन नम्बर बी मा एक वर्षपछि सो गाउँपालिकाको जनसङ्ख्या कति हुनेछ पत्ता लगाउनुहोस् भनिएको छ। हामी एक वर्षपछिको सो गाउँको जनसङ्ख्या पत्ता लगाउनेछौँ र त्यसपछि सी नम्बरमा यदि यही दरमा भन्नाले 2% दरमा जनसङ्ख्या बढ्दै जाने हो भने 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति हुनेछ भनेको छ। र हामीले यहाँ सी नम्बरमा 3 वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनेछौँ भने क्वेसन नम्बर बीमा एक वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनेछौँ। अब यसको लागि हामी सोलुसन लेखौँ। सोलुसनमा ए नम्बरको सोलुसन लेख्दैछौँ हामी। प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय वा साधारण कुन हो भनेर प्रश्न राखिएको छ। यसको लागि हामीले भन्यौँ प्रश्नमा दिएको जनसङ्ख्या वृद्धि दर चक्रीय हो भनेर हामी लेख्छौँ। हामीले प्रश्न नम्बर ए को उत्तर लेखिसक्यौँ। त्यस्तै गरेर अब हामी बी नम्बरको लागि सोलुसन गर्न गइरहेका छौँ। प्रश्न नम्बर बीमा एक वर्षपछिको जनसङ्ख्या निकाल्नु पर्नेछ। यसको लागि सूत्र हामीहरूलाई थाहा हुनुपर्छ। सूत्र चाहिँ PT is equal to P into 1 plus R by 100 power T हुन्छ। यहाँ PT भनेको टी वर्षपछिको जनसङ्ख्या हो, P भनेको सुरुको जनसङ्ख्या हो, आर भनेको जनसङ्ख्या वृद्धि दर र टी भनेको समय हो। अब यहाँ गाउँको सुरुको जनसङ्ख्या दिएको छ, गाउँपालिकाको सुरुको जनसङ्ख्या दिएको छ। गाउँपालिकाको सुरुको जनसङ्ख्या लेखौँ। त्यसलाई हामीले पीले जनाउनु पर्छ भन्ने पनि भनिसकिएको छ र P is equal to 5400 लेख्नेछौँ। त्यस्तै गरेर आर चाहिन्छ भनेको जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर यसलाई हामी आरले जनाउँछौँ is equal to 2%। त्यस्तै गरेर हामीलाई टी चाहिएको छ, टी भनेको समय हो र बी नम्बरमा एक वर्षपछि भनेको छ, त्यसैले समय टी is equal to एक वर्ष लेख्नु पर्ला र हामीलाई एक वर्षपछिको जनसङ्ख्या चाहिने हो, त्यसलाई हामी एक वर्षपछिको जनसङ्ख्या, यसलाई हामी P1 ले जनाउने छौँ, is equal to what. अब हामी सूत्रबाट भन्छौँ, सूत्रबाट PT is equal to P into 1 plus R by 100 power T हुन्छ सूत्र। और लेख्छौँ हामी यहाँ PT को ठाउँमा P1 लेख्छौँ, T को ठाउँमा 1 लेखिएको हो, P को ठाउँमा 5400 लेख्छौँ इन्टु 1 प्लस R को ठाउँमा 2 बाई 100, T को ठाउँमा 1 लेख्छौँ, किन भन्दाखेरि एक वर्षपछिको जनसङ्ख्या निकाल्नु पर्ने छ हामीले। Is equal to 5400 लेखौँ, कोष्ठमा 1 प्लस 2लाई 100ले डिभाइड गर्दाखेरि 0.02 हुन्छ, त्यसको पावरमा 1 भनेको 1 नै लेखौँ, is equal to 5400 into 1.02 हुन्छ, is equal to 5508 हुन्छ। गुणन गर्नुहोस् त, यहाँ 5400लाई 1.02ले मल्टिप्लाई गर्दाखेरि 5508 हुन्छ। यो चाहिँ एक वर्षपछिको जनसङ्ख्या हो, यो नै आन्सर भयो प्रश्न नम्बर बी को लागि। भने अब सी को लागि पनि हामी सोलुसन गर्न जाउँ। यसमा चाहिँ हामीले 3 वर्षपछिको जनसङ्ख्या निकाल्नु पर्नेछ र क्वेसन नम्बर बीमा चाहिँ हामीले एक वर्षपछिको जनसङ्ख्या निकालेका थियौँ। यसको लागि पनि गाउँपालिकाको सुरुको जनसङ्ख्या P is equal to 5400 लेख्नेछौँ। समय T is equal to 3 वर्ष लेख्नेछौँ। जनसङ्ख्या वृद्धि दर R is equal to 2% लेख्नेछौँ। हामीलाई 3 वर्षपछिको जनसङ्ख्या हो चाहिने, 3 वर्षपछिको जनसङ्ख्या, यसलाई हामी P3 ले जनाउने छौँ। P3 is equal to what, सूत्रबाट लेख्नेछौँ। सूत्र तपाईहरुलाई थाहा छ, PT is equal to P into 1 plus R by 100 power T। PT is equal to P into 1 plus R by 100 power T हुन्छ। और लेख्छौँ हामी PT को ठाउँमा P3 लेख्छौँ, 3 वर्षपछिको जनसङ्ख्या हो, is equal to P को ठाउँमा 5400 लेख्छौँ हामी, 1 प्लस R को ठाउँमा हामी 2 बाई 100 पावर 3 लेख्छौँ, is equal लेख्छौँ 5400, कोष्ठको काम हामी गर्छौँ 1 प्लस 2लाई 100ले डिभाइड गर्दा 0.02 को क्युब लेख्छौँ, is equal to 5400 1.02, यसमा 1लाई 0.02 मा जोड्दाखेरि 1.02 होल क्युब हुन्छ, is equal to 5400 र 1.02 को होल क्युब गरेर यहाँ गुणनमा लेख्छौँ। कति हुन्छ क्यालकुलेटरमा हिसाब गरौँ। यसको लागि 1.02 होल क्युब लेख्छौँ हामी, यसको मान आउँछ 1.061208, 208, 1.061208। यसले हामी 5400लाई गुणन गरौँ, हाम्रो आउँछ 5730.5232 आउँछ। तर यहाँ पोइन्टमा आयो, जनसङ्ख्या त पोइन्टमा हुँदैन, त्यसैले हामी यसको ठाउँमा 5730 मात्र लेख्दा पनि हुन्छ, 31 लेख्दा पनि हुन्छ, तर हामी यहाँ 31 लेख्छौँ, 30 भन्दा अलि बढी छ, त्यसैले 5731 जनसङ्ख्या भयो हाम्रो। कति वर्ष पछाडि? 3 वर्ष पछाडि। यो नै यसको आन्सर हो।
विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्नको उत्तर बुझिसक्नुभयो होला। बुझिएको छैन भने कुन स्थानमा तपाईले बुझ्न सक्नु भएन त्यस कमेन्टमा लेखी पठाउनु होला। त्यसको उत्तर दिनको लागि म तयार छु। अहिलेलाई भने यति नै। आउँदा भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।